बिहान अहिले चाहिँ 8 बज्यो। म यो कम्पनीबाट चाहिँ अर्को कम्पनीमा जाँदैछु ड्युटीमा। आजको मेरो काम चाहिँ यस्तो छ है गाइस, मैले यहाँ कति गरिसकेँ। So hello everyone, welcome back to a new vlog. आजको भ्लगमा यहाँहरूलाई एकदमै धेरै स्वागत छ। अनि अहिले चिसो एकदम बढिरहेको छ क्या कोरियामा, टक्क लाएर बिहान अहिले चाहिँ 8 बज्यो। म यो कम्पनीबाट चाहिँ अर्को कम्पनीमा जाँदैछु ड्युटीमा। टक्क आज शनिबार हो, यता जाँठो एउटा भोटे आउँदैछ, अनि योसँग जानुपर्ने हुन्छ। छुवायो ह्याङ
뭐야?
नाल्सिका छुवायो।
아, 나 싫어.
हाम्रो कम्पनी चाहिँ यस्तो छ, एउटा सानो छ अनि एउटा ठुलो। अब टक्कै गाडीको लाइसेन्स ल्याउनै पर्ने अवस्था भइरहेछ क्या। अब बिस्तारै बिस्तारै सिकी सिक भनेर गिदी गर्ने तनाव दिइरहेछ। म अहिले चाहिँ नबनाउने भनेको, अब विचार गरेर चाहिँ एकलट नेपाल गएर मात्रै बनाइन्छ होला। बनाउँदा पनि यहाँ पनि प्र्याक्टिस गर्नुपर्छ नि त। तर गाडी के अरे सिक्यो भने यिनीहरूले यो लानु पनि पर्दैन, आफै गइन्छ ट्याक्क लाएर। अब यहाँ म बाहिर तपाईँहरूलाई देखाउँछु है, बाहिरको दामी भ्यू। यतातिर धान सान सब काटिसकेको छ है गाइस। यहाँ तल खेत छ, यहाँ बाटोबाट चाहिँ नदेखिँदो रहेछ।
물건 있어? 뒤에?
없어요?
없어?
네. 내가 안 싫어서요.
아니, 있어, 없어?
없어요.
없어?
확인해야 돼요. 그럼 없는데요?
아, 맞아. 그리고 과장이 또 가면은 아침에 탈지 하나 일단 넣으래.
네. 탈취하고?
탈지, 탈지. 샤프트 말하는 거 아니야?
네네. 양 도와주고요? 좀,
어제 저녁에 탈지 해놨어?
네네네.
그러면 아침에, 보통은 그러면 어떻게 하는데? 저녁에 해놓으면은 아침에 여기 싫어?
아침에 빼고 다시 치러야 돼요.
아, 그래요. 그렇게, 아니, 내가 몰라가지고 물어보는 거야.
그 다음에,
나도 모르니까.
네. 양 도와주세요. 금방 끝날 수 있어요.
아, 이거 담는 거? 그러면 나 장갑 줘야 돼.
그거만.
나 장갑 안 가져와. 장갑.
아니, 있어요, 여기 장갑.
일단 뭐라고 했냐면, 가서 아침에 탈지를 바로 교체를 하래. 저기 근데 시간이 오래 걸려? 탈지가?
네. 탈취 할 때 오래 걸려요.
아,
혼자 하면, 그거 뺄 때 시간이 많이 걸려요.
아, 몰라.
빼고 다시 포장하고, 다시 집어넣고, 30분, 40분 정도 걸려요.
그러면 일하다가 가서 탈지하고 일하다가 가서 탈지하고 하는 거야? 오, 오,
आज अलिक कुहिरो पनि लागिरहेको छ। यो पल्लो सान जाने भनेको यो पहाड कहिले जान पाइएन क्या। यो यहाँ पर देखिरहेको पहाड मर्निङ Vibes छ, दामी छ।
그래요. 어.
धानहरू यस्तो छ है गाइस, सब त यो पहिला पहिला भएको छ सबै धानहरू। तलतिर चाहिँ काटिसकेको छ, यहाँको पनि काट्न काट्न लागेको छ।
아, 그러면 가면 탈지론도 담아야 돼?
ए
박스에? 아, 그러면 어제도 곽 과장 일 안 했어?
과장님 धान काटेर, 맞아요.
어제 출근 안 했지? 음.
धान काटेर चाहिँ यस्तो छ यतातिर। मेरो यो कम्पनीको अगाडिको चाहिँ आइपुग्यो पुग्यो ट्याक्क लगाएर कम्पनी। अब एकछिन काम छ यहाँ। यो काम चाहिँ बल्ल सक्यो, हातै पोल हो मेरो टक्क। यहाँ त्यो भोटेलाई एकछिन सघाइ मागेको थिएँ, निकाल्नु चाहिँ सघाएँ, अनि त्यो टक्क गयो। यो जाँठो यता पछाडिपट्टि यस्तो फोहोर छ, रिसै उठ्दो। यो बस कहिले लाँदैन पनि, कम्पनीको बस हो क्या यो। पहिला चढ्थ्यो अरे खोइ मान्छेहरू, आजकल चाहिँ बस पनि चढ्दैन। अहिले चाहिँ मेरो हो यो, कसैको पनि छैन। जाँठो नयाँ सिसी क्यामेरा जोडिरहेको छ, तनाव छ। ठ्याक्क लगाएर ढोकासोका सबै मैले आफै खोल्नुपर्ने छ यहाँको। त्यो चाहिँ अघि मैले खोलेको, अनि ऊ परको त्यो सिसी क्यामेरा छ त्यहाँ, नयाँ सिसी क्यामेरा राखेर पुरा उयो गरिरहेको छ आजकल चाहिँ। तर मिस्टर राईले काम ठग्न जाने छैन, त्यति हुँदाखेरि भोटेर ढुक्क छ। साला कम्पनी नै आफैले जिम्मा दिए जस्तो छ हालत। ऊ त्यो मेसिन हो मैले चलाउने, ट्याक्क लाएर यो मेसिन अझ बन्द छ। यहाँ मेसिनहरू त धेरै छ नि, धेरै टाइप्सको मेसिनहरू त सबै खिया परेको छ, टुल्सहरू। यो ट्याक्क लाएर के के छ यहाँ, कफी सफी ट्याक्क। यहाँ त यस्तो छ फेरि बिजोग, कफी यस्तोमा ल्याउने। अनि साला भोटेहरूले के गर्यो, पानी यहाँ छ है। यो हाम्रो चाहिँ त्यो अर्को लाइनबाट आउने के भन्छ त्यो पानी पनि छैन कि, अटोमेटिक आउने पानी पनि छैन, पानी पनि परबाट लिएर आउनुपर्छ। टक्क जारमा ल्यायो, अनि ट्याक्कसँगले कफी खानु मन लाग्यो भने खायो। गिलास यहाँ छ, ट्याक्क कफी चाहिँ होइन, पानी चाहिँ खानु पऱ्यो बिहान बिहानै। आजको मेरो काम चाहिँ यस्तो छ है गाइस, मैले यहाँ कति गरिसकेँ ट्याक्क अहिलेसम्ममा 1566। यो हो क्या यो काउन्टर हो, यसको यो सङ्ख्या चाहिँ कति गरियो भनेर यो प्रेसको मेसिन हो, यो सधैँ गरिराखेकै काम हो। ट्याक्क यो क्यामरी अनि काम गरेको छु। भात पनि लगभग लगभग आज चाहिँ खाइयो। अब खाजा के खाने भन्ने कुरो भइरहेको थियो, मैले खाजा पनि लिएर आइसकेको छु क्या। यहाँ कहाँ पो राखेको छु खाजा, टक्क के लिएको छु, कोही छैन माका, बिन्दासै छ नि। काम चाहिँ फेरि आफ्नो गर्नुपर्छ। यसरी थाक राखेर मैले यो सब यो यहाँ भर्नुपर्छ नि त, अनि यो गर्नुपर्छ, मिलाउनुपर्छ। ट्याक्क लाएर यत्रो मैले गरिसकेको छु कि यहाँनिर काम। सबै पिठो पिठो छ यतातिर। ए यहाँ रहेछ मेरो यो खाजाहरू चाहिँ के के छ यहाँ हेरिदिउँ है त। अब एकछिन पछाडि ट्याक्क 5 बजेपछि खानुपर्छ। यहाँ बाहिर चाहिँ यस्तो छ अवस्था, कुहिरो लाग्ला लाग्ला जस्तो छ। अघि एकछिन घाम लागिरहेको थियो, फेरि घाम लागेको छैन। अब के छ है ट्याक्क लाएर एलोभेराको जुस हौ, एलोभेराको यो आलोइ क्विप अरे, आलोइ क्विप, आलोइ क्युबी पो अरे क्या, क्युब अरे। यो एलोभेरा तल अनि क्युबी भने यो फोक्सुङ्गा रहेछ क्या, आरू। यो चाहिँ मिक्स पो हो कि हो, क्युबु आलोए क्युबु, यो फोक्सुङ्गा भनेको चाहिँ आरू हो, मलाई त्यति थाहा छ। अनि यहाँ चाहिँ के खाने भन्ने कुरामा चाहिँ अब जहिले वाक्कै हुन्छ, माठमा के छाने छाने वाक्कै दिक्क हुन्छ, यो छाने। अनि यहाँ बिस्कुट छ ट्याक्कै यो, अनि चक्लेट छ, यसलाई चाहिँ मनाउनु धान्ने। अनि मैले गरेको कामहरू सबै यहाँ लेख्नुपर्छ, मैले लेखाएको छु नि, यसरी लेख्नुपर्छ क्या। हिजो गरेको कामहरू सबै यिनीहरू यसरी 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 लेख्नुपर्छ ट्याक्क लाएर। अनि यहाँ छिगेछ छ यो म्याकडक्स, यो जहिले मैले चलाउनुपर्छ। यो सामान अहिले पछाडिपट्टि लगेर फेरि लाउनु पर्ने छ। हिजो यहाँ कम्पनीमा कुकुर छिर्यो कि भन्ने कुरो भइरहेको छ कि। अनि म बिहान बिहानै आउँदाखेरि यो ढोका चाहिँ लगाएको मैले खासमा होइन, अब यहाँको त आफैले नै हो लाउने थुन्ने। त्यो एउटा इन्डियन भाइ छ, त्यो अल्छे अलिक लेजी लेजी छ क्या त्यो मान्छे। यहाँबाट यो ढोका थुन्दाखेरि पहिला मलाई यहाँ भाइले चाहिँ भन्दै थियो कि के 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 छिर्छ भन्दै थियो, अनि राम्रो लाउनुपर्छ भन्थ्यो, छिर्न त छिरेन होला। तर यहाँ चाहिँ अलिकति यो थुन्दाखेरि यसो तान्दाखेरि यहाँ ग्याप रहेछ क्या। अनि बिहान उठ्दा त कुकुर होइन मान्छेको चाहिँ छाप देखिरहेको थिएँ मैले, म्याकडक्स मान्छे छिरेछ भनेर चाहिँ यहाँ मलाई तनाव भइरहेको थियो। अनि यो हाम्रो गोदाम हो, तर यहाँ कोरियामा चाहिँ त्यस्तो छैन, मान्छे छिर्दैन। यो चाहिँ यहाँ तेल के के पोखिएको छ, त्यही भएर हिजोदेखिको त्यो छाप रहेछ क्या, जुत्ताको छाप बसेको रहेछ। अनि त्यत्तिकै त्यो मैले त्यो छाप त्यो हेर्दै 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 पर पछाडिसम्म गएको, बिच बाटोमा पुग्दाखेरि हरायो। यहाँनिर धान पाकेको छ, अघि बाटोमा आउँदा आउँदा राम्रो देखाउन पाइएन कि। यहाँबाट तलतिर सब धानबारी हो यो त, सर ट्याक्क लाएर यहाँ गाडी कुदै कुदै गर्छ। इस, यो धानबारी हो तल, यता पहेँलै छ, यता काटिसकेको छ। गाडी आएको आएको गर्छ, टेन्सनै हुन्छ नि। रुखहरू सबै सुकिसक्यो क्या, अब हिउँ पर्ने बेला हुन लाग्यो नि त। अनि यस्तो छ यी बाटोहरू।
यहाँ यो डाँडामा प्याज कि के रोपेको थियो, सबै अस्ति 2 महिना भयो सब टिपिसकेको छ क्या। यस्तो छ यता तलतिर नस्पति ऊ पर हो। यहाँ हाम्रो यो कम्पनीको पछाडि पनि छ नस्पति चाहिँ। तर म यो 2 महिना 1.5 महिना जस्तो आएको थिइनँ यो कम्पनीमा, उतै पल्लोपट्टि काम गर्दै थिएँ। अहिले चाहिँ फेरि एउटा साथी चाहिँ उता भाइ चाहिँ उता नेपालतिर गएर खासमा यतातिर आएको हो। मेरो डिपार्टमेन्ट हुन त यतैतिर हो, तर अहिले चाहिँ मेसिन पल्लोपट्टि पनि बनाएको छ, त्यो मैले गर्ने मेसिन, अनि उता पनि चलाउँछु क्या। अनि म यो 2 महिनाभित्रमा आउँदाखेरि यो म्याकडक्स यहाँ नस्पतिहरू सब टिपेर बेचिसकेको छ क्या। यही बाटो हुँदै गाडी जान्छ, यसरी हुँदै ऊ त्यहाँ माथि हो क्या, त्यो जङ्गलकै छेउमा छ। हाम्रो कम्पनी चाहिँ जङ्गलकै छेउमा हो, राति चुडेलले बोकेर लान्छ भने पिर हुन्छ यहाँ। ऊ त्यो नस्पति हो, यिनीहरू सबै नस्पतिको बोटहरू हो। अनि यो नस्पतिको सबमा आउँदाखेरि यति यति सुरु सुरुमा, ए सुरु सुरुमा होइन, म आउँदै गर्दाखेरि बिच बिचमा टन्नै फलेको थियो। अनि यत्रो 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 दानाहरू थियो, म्याकडक्स। अहिले त फाँकै भएछ त, सकिसकेको छ। चक्लेट खामै त घाम लाग्यो यार, फेरि क्यामेराले हेर्दैछ होला भोटेहरूले। नेपालमा खाए जस्तो भइरहेको छ, खालि केटाकेटीहरूले यो खाने चक्लेट चाहिँ स्न्याकर कि सिस्न्याकर त्यस्तो पो लाग्यो यार। अब टक्क एकछिन बसेँ, कफी हानिन्छ। कफी पनि अब दुधवाला मन पर्नु छोडो क्या, कहिलेकाहीँ खान्छु, अन्त धेरै जसो चाहिँ ब्ल्याक। ल म चाहिँ आजको ड्युटी सकेर पनि रुम आएँ। अनि टक्क रुम आएर चाहिँ यहाँ बाहिर साथीसँग चाहिँ चिकन खानु गएको छौँ। यो चाहिँ इन्डोनेसियन साथी हो क्या, ट्याक्कै एकदम जाडो जाडो पनि छ। अनि दुईजना चाहिँ यतातिर चिकन खाँदैछौँ। 먹어. 괜찮아.
아, 물 좀 하고 주세요. 내가
Wait. Good. 맛있어.
Okay.